होला यो आजीवन सदस्यता प्रमाणपत्र। र हामीले छिट्टै नै आजीवन सदस्यज्यूहरूलाई एउटा परिचय पत्र र मोना अक्षय कोषको ब्याजसहित हामीले तपाईँलाई एउटा आइडेन्टिटी कार्ड पनि उपलब्ध गराउनेछौँ। छविलाल भट्टराईज्यू हुनुहुन्न, सागर पौडेलज्यू, बुद्ध पाण्डेज्यू, सुदर्शन भण्डारीज्यू आज ठ्याक्कै आउनुभएको छ। उजोबाका सञ्चालक, कतारमा उजोबा ल्याउने एउटा ठुलो मेरुदण्ड हुनुहुन्छ। र तपाईँहरू यस्तो गर्मीमा राम्री राम्री भएर आउनुभएको छ, अर्को कार्यक्रममा झन् राम्री भएर जानुपर्छ। उजोबाको सस्तो सस्तो सामानहरू छ, कृपया खरिद गरेर लिएर जानुहोला। हाम्रो आजीवन यस कोषको आजीवन सदस्यता ग्रहण गरिदिनु भएकोमा तपाईँ श्री सुदर्शन भण्डारीज्यूलाई हार्दिक धन्यवादसहित आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राज रेग्मीज्यू, भोजबहादुर नेपाल, सागर नेपालज्यू, त्यस्तै सन्तोष रावलज्यू उहाँ यहाँ हुनुहुन्न, उहाँ बेनीबाट हुनुहुन्छ। त्यस्तै रविना थापाज्यू उहाँ अमेरिका हुनुहुन्छ। र यो दुःखका साथ भन्नुपर्छ, हाम्रो झवेन्द्र आचार्यज्यू अहिले यस दुनियाँमा हुनुहुन्न। त्यस्तै जीवन कटवालज्यू, जीवन भाइलाई पनि मैले यहाँ देखिरहेको छैन। पूर्ण पोखरियाज्यूलाई पनि देखिरहेको छैन। सुबोध ब्रोवालज्यू बेनीतिर हुनुहुन्छ। त्यस्तै कृष्ण सिंह बानियाज्यू पनि बेनी हुनुहुन्छ। ठाकुर कुमार दर्जी आज अनुपस्थित हुनुहुन्छ। भूपेन्द्र बहादुर पूर्जा दाई, भूपेन्द्र बहादुर पूर्जा दाई धेरै धेरै धन्यवाद। तपाईँको सदस्यता नम्बर 17 रहेको छ दाई। मोना कतारको सामाजिक हितका लागि तपाईँले गरेको योगदान र यो आजीवन सदस्यता ग्रहणका लागि अन्तर्मनदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै यो अर्को आजीवन सदस्यता प्रमाणपत्र रहेको छ बाबुराम पुनज्यूको। बाबुरामजी, बाबुराम पुन, मालिका गाउँपालिका वार्ड नम्बर 4 म्याग्दी। त्यस्तै धेरै लामो समयपछि मैले मोनाको कार्यक्रममा प्रत्यक्ष भेट्न पाएको छु। मेरो गाउँले हुनुहुन्छ रौङ्गा गाउँपालिका वार्ड नम्बर 2 माछारका निवासी आदरणीय टिकाबहादुर कार्कीज्यूलाई पनि मोना कतार बहुउद्देश्यीय अक्षय कोषको आजीवन सदस्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बेनी नगरपालिका वार्ड नम्बर 5 म्याग्दी निवासी श्री हरिबहादुर बानिया दाई, त्यस्तै बेनी नगरपालिका 9 घतान म्याग्दी निवासी श्री क्षेत्रबहादुर खत्रीज्यू, तपाईँ आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहणको लागि स्टेजमा पालिदिनु होला। त्यस्तै मालिका गाउँपालिका वार्ड नम्बर 5 म्याग्दी निवासी तपाईँ श्री वीरबहादुर सुनारज्यू आफ्नो आजीवन सदस्यता ग्रहणको लागि स्टेजमा पालिदिनु होला। वीरबहादुर सुनारज्यू, यो स्वयं मेरो आफ्नै रहेको छ, म एकछिन पछाडि ग्रहण गर्नेछु। त्यस्तै हाम्रो संरक्षक सदस्यता प्रमाणपत्र रहेको छ। संरक्षक मैले उपस्थित देखिरहेको छैन, प्रेम चलाउनेज्यू। त्यस्तै क्षेत्रबहादुर खत्री, नरबहादुर मल्ल पनि कतार बसेर टुङ्गिएर गइसक्नु भएको छ र धेरै जसो यो सम्मानपत्र यहीँ सकिएको छ। र म तपाईँहरूलाई सम्पूर्ण उपस्थित प्रमुख अतिथि सभा अध्यक्षज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र वितरण सकिएको छ, हामीसँग केही बाँकी छ। हामीले यो मोना अक्षय कोषको आउने स्थापना दिवसमा हामीले गर्ने एउटा बृहत कार्यक्रम मार्फत पुनः वितरण गर्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय घनश्यामज्यू, तपाईँलाई पनि उक्तै कार्यक्रममा हामी आजीवन सदस्यताको प्रमाणपत्र उपलब्ध गराउनेछौँ भने तपाईँहरू कतिपयको प्रमाणपत्रहरू हातले लेखेको छ भने कृपया मलाई पठाइदिनु होला र कतिपय छुटेको छ भने पनि मलाई जानकारी गराइदिनु होला। काम गर्ने क्रममा सानातिना त्रुटिहरू हुन्छन्, म पनि मानव हो, मबाट भएका मानवीय त्रुटिहरूलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मोना कतारको यो चौथो रमाइलो तीज कार्यक्रम भव्य सफलताको शुभकामना व्यक्त गर्दै र सम्पूर्णमा हरितालिका तीजको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। जय मोना, जय मोना अक्षय कोष।
धेरै धेरै धन्यवाद बहुउद्देश्य अक्षय कोषका सचिव श्री तिलु शर्मा पौडेलज्यूलाई। म आसन ग्रहणलाई जोड्न चाहे गोर्खा सेवा समाज कतार